नमस्ते तपाईहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूको साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। हामीहरूले विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा हामीले कोभिड-19 विरुद्धको जुन एउटा लडाइँ छ त्यस लडाइँमा हामीले लडिरहेछौँ र यसको लागि हामीले कोभिड-19 सम्बन्धी विभिन्न जानकारीहरू दिइरहेका छौँ। यसै क्रममा आज हामीहरूले दुईजना नर्सिङ स्टाफहरूलाई यस प्रोग्राममा आमन्त्रणा दिएका छौँ। एकजना हुनुहुन्छ मिसेस लक्ष्मी राई। उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ र हाल 4-5 वर्षदेखि चाहिँ इन्टरनल मेडिसिन विभाग अन्तर्गत रहेको ट्रपिकल वार्ड तथा सरुवा रोग विभागमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। र हामीले अर्को सिस्टरलाई बोलाउँदैछौँ, मिसेस सरिता निरौलाजी। उहाँ पनि यस विभागमै लामो समयदेखि आबद्ध हुनुहुन्छ। उहाँहरूबाट हामीले डिसइन्फेक्टेन्ट भनेको के हो, यो कसरी बनाउने र यसको प्रयोग कस्तो अवस्थामा गर्ने भनेर जानकारी लिन गइरहेका छौँ। आउनुहोस् भिडियो हेरेर डिसइन्फेक्टेन्ट सम्बन्धी जानकारी लिउँ।
नमस्कार, मेरो नाम लक्ष्मी राई हो। म नर्सिङ अफिसर पोस्टमा छु र यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ इन्टरनल मेडिसिन अन्तर्गतको ट्रपिकल वार्डमा चाहिँ गत 5 वर्षदेखि वार्ड इन्चार्जको हैसियतले चाहिँ चलाइरहेको छु।
नमस्कार, म सरिता निरौला, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिसिन विभाग अन्तर्गत सरुवा रोग युनिटमा म कार्यरत छु।
आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो डिसइन्फेक्टेन्टको बारेमा चाहिँ हामी बताउनुको लागि चाहिँ हामी दुईजना यहाँनिर आएको छौँ। डिसइन्फेक्टेन्ट चाहिँ हामीले लामो समयदेखि चाहिँ वार्डहरूमा चाहिँ होइन विभिन्न पर्पजको लागि चाहिँ युज गरिरहेको छौँ। जस्तै भुइँ पुस्ने, अनि बेडहरू पुस्ने, अनि त्यसपछि अरू टोइलेटहरू पुस्ने, बाथरुमहरू पुस्ने, यस्तोमा चाहिँ हामीले यो युज गरिरहेको छौँ। अब यो डिसइन्फेक्सन के हो भने अहिले चाहिँ हालको यो कोभिड-19ले गर्दाखेरि चाहिँ विभिन्न होइन विदेशबाट आएको दाजुभाइहरू, दिदीबहिनीहरू अथवा जो कोही पनि विदेशबाट फर्केको छ उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो घरमा अथवा क्वारेन्टाइन हाउसमा चाहिँ बस्नु परेको हुनाले चाहिँ त्यो ठाउँलाई पनि हामीले चाहिँ डिसइन्फेक्टेन्ट अथवा कीटाणुरहित गर्नुको लागि चाहिँ यही हामीले डिसइन्फेक्टेन्टहरू चाहिँ प्रयोग गर्नुपर्ने जरुरी पनि देखिन्छ है। अब हामीले वार्डमा डिसइन्फेक्टेन्ट गर्ने केमिकलहरू चाहिँ यो चाहिँ कार्बोलिक एसिड हो, अनि यो सोडियम हाइपोक्लोराइड, अनि यो ब्लिचिङ पाउडर हो।
यहाँ हाम्रो इन्चार्ज दिदीले अघि भनिसक्नु भएको छ होइन, हाम्रो वार्डमा चाहिँ कुन कुन डिसइन्फेक्टेन्टको लागि चाहिँ कुन कुन युज हुन्छ भनेर भनिसक्नु भएको छ। म तपाईँहरूलाई चाहिँ सोडियम हाइपोक्लोराइडको लागि बारेमा केही जानकारी दिन गइरहेको छु, यो कसरी बनाउने भनेर। यो चाहिँ अब यो सोडियम हाइपोक्लोराइड हो है, यो 4% को हुन्छ। यसमा चाहिँ अब हामीलाई कति चाहिने मात्रामा चाहिँ बनाउने हो। जस्तो 1 लिटर बनाउनु पर्ने छ भने 750 ml धाराको पानी लगाउने, त्यसपछि 250 ml sodium hypochlorite लगाउने र त्यसलाई उसमा बनाउन सकिन्छ। अनि यो हाम्रो चाहिँ के को लागि हामी वार्डमा युज गर्छौँ भने बेडसिटहरू रगत लागेका बेडसिटहरू भिजाउने, यसलाई बेडसिटलाई चाहिँ हामी 30 मिनटदेखि 1 घन्टासम्म यसलाई भिजाएर फेरि त्यसलाई हामी धुनको लागि पठाउँछौँ।
अनि घरमा चाहिँ यो सिस्टर कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ नि?
यो अहिले हामी जुन हाम्रो क्वारेन्टाइनमा बस्नुभएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ है, अहिले उहाँहरूको लागि पनि यो युज गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ युज गर्दाखेरि जति चाहिने मात्रामा आफूले 3 भाग यो लगाउने, त्यसपछि 1 भाग 3 भाग पानी लगाउने, 1 भाग सोडियम हाइपोक्लोराइड हालेर तपाईँहरूले युज गरेको क्वारेन्टाइनमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले प्रयोग गरेको लुगाफाटाहरू 30 मिनटदेखि 1 घन्टासम्म भिजाएर त्यसलाई फेरि धोई पखाली गरेर सुकाउँदाखेरि कीटाणुरहित हुने भएकोले तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ।
ए।
अब म तपाईहरूलाई यो फिनेलको बारेमा जानकारी दिन गइरहेको छु। यो तपाईहरूलाई बजारमा पनि पाउन सक्नुहुनेछ है। यो चाहिँ एउटा जमेको उसमा आएको हुन्छ। अनि यो बनाउँदाखेरि चाहिँ तपाईहरूले मनतातो पानीमा यसलाई 30 मिनटसम्म यो बोतललाई यसरी डुबाउने, यो चाहिँ अब झोल बनेर निस्किन्छ। अनि यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्दा 1 लिटर पानीमा नर्मल धाराको पानीमा 20 ml हालेर प्रयोग गर्न सकिन्छ। यो चाहिँ यहाँ हामी चाहिँ वार्डमा चाहिँ यसलाई चाहिँ बेडहरू पुस्ने, म्याट्रेस पुस्नेमा प्रयोग गर्छौँ। भुइँ
अनि घरमा चाहिँ यो कहाँ प्रयोग गर्न सकिन्छ सिस्टर?
यो अहिले कोभिड-19 को है यहाँ सबै क्वारेन्टाइनमा बस्नुभएको दाजुभाइ दिदीबहिनीले पनि यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ उहाँहरूले बसेको कोठामा भुइँ पुस्न पनि सक्नुहुन्छ, बेडहरू पुस्न सक्नुहुन्छ, आफूले युज गर्ने ढोकाको चुकुलहरूमा पनि प्रयोग गर्न सक्नुहुन्छ, झ्याल ढोकाहरूलाई पनि यो सरसफाइ गर्नमा प्रयोग गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई यो ब्लिचिङ पाउडरको बारेमा भन्न गइरहेको छु। यो चाहिँ एउटा पाउडर फर्ममा हुन्छ है। यसलाई चाहिँ 1 लिटर पानीमा 14 ग्राम हालेर यसको राम्ररी यसलाई घोल्नुपर्छ। यो अब 14 ग्राम कसरी नाप्ने भन्ने कुरा गर्दाखेरि तपाईहरूको चिया खाने चम्चाको 3 चम्चा लगाउने र त्यसलाई राम्ररी घोल्ने। यो चाहिँ हामीलाई हस्पिटलमा चाहिँ यसलाई चाहिँ हामी ग्लोभ्स डुबाउनको लागि प्रयोग गर्छौँ, किनभने ग्लोभ्स फेरि अर्कोचोटि युज गर्नको लागि यो के भन्नु युज गर्छौँ।
युज गर्छु।
अनि यो तपाईँहरू जस्तो अहिले कोभिड-19 को जुन आइरहेछ, यहाँ चर्चा भइरहेछ, त्यसको लागि चाहिँ क्वारेन्टाइनमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई भुइँ पुस्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, टोयलेट बाथरुम सफा गर्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ।
ए,
यो केमिकलहरूको चाहिँ हैन असर पनि पर्न सक्छ है। असर पर्दाखेरि तपाईहरूले ग्लोभ्सहरू नलगाइकन यो केमिकलहरू चाहिँ नचलाउनु होला। ग्लोभ्स युज गरेर मात्रै यसलाई तपाईहरू युज गर्नुहोला।
अनि यसको कुनै शरीरमा असरहरू हुनसक्छ सिस्टर? के के असरहरू हुनसक्छ यसको?
यसले यो कार्बोलिकले चाहिँ है आँखाहरू पोल्ने ओर्ने हुन्छ। धेरै यसमा राम्ररी नमिलाइकन हाल्यो भने चाहिँ यसले आँखा पोल्ने, फोका घाउमा लाग्यो भने हातहरूमा फोका उठ्ने हुन्छ।
हातहरू।
नर्सिङ इन्चार्ज लक्ष्मी राईबाट र हामीले नर्सिङ स्टाफ सरिता निरोलाबाट हामीले चाहिँ यो डिसइन्फेक्टेन्ट कसरी बनाउने भनेर सिक्यौँ। डिसइन्फेक्टेन्ट जुन अस्पतालमा प्रयोग हुने डिसइन्फेक्टेन्टहरू मुख्यतः हामीले सोडियम हाइपोक्लोराइट, त्यसपछि फिनोल र अर्को ब्लिचिङ पाउडर हुन्छ रहेछ भन्ने कुरा पनि जानकारी लियौँ। डिसइन्फेक्टेन्टको बारे हामीलाई किन जान्न आवश्यक रहेछ भने हामीले यो कुराहरू चाहिँ विगत लामो समयदेखि अस्पतालमा बेडसिटहरू सफा गर्न होस् अथवा भुइँ पुस्न, टोयलेट बाथरुम सफा गर्नको लागि, ग्लोभ्सहरूलाई फ्री प्रयोग गर्नको लागि चाहिँ कुराहरू प्रयोग गरिरहेका थियौँ। तर अहिले धेरै नेपाली दाजुभाइहरू कतिपय अस्पतालमा र कतिपय अस्पताल बाहिर आफ्नो घरमा क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूले प्रयोग गरेका सामानहरूलाई पनि डिसइन्फेक्टेन्ट लगाएर सफा गर्नुपर्ने हुन्छ। किन भन्दा सामान्य सफाइले ब्याक्टेरिया तथा भाइरस नमर्ने भएको हुनाले डिसइन्फेक्टेन्टको यदि सही रूपमा प्रयोग गर्न सक्यो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नहुँदो रहेछ। यी कुराहरू चाहिँ हजुरले केमिस्टसँग गएर चाहिँ किनेर ल्याउन सक्नुहुन्छ। तर कसरी बनाउने भनेर चाहिँ मसँग भन्दा पनि अझै सिस्टरहरूबाट हजुरले सिक्नु भइसकेको छ, त्यसलाई उचित रूपमा प्रयोग गर्नुहोला। र यो प्रयोग गर्नुभन्दा अगाडि हामी सबैले ग्लोभ्स भने पन्जा भने लगाउनुपर्छ र उपलब्ध भइन्जेलसम्मको चाहिँ चस्मा छ भने चस्मा पनि लगाउनुहोला, किन भन्दाखेरि छाला पोल्ने र आँखा पोल्ने समस्या हुँदो रहेछन्। र यो चाहिँ बच्चाहरूबाट बिल्कुलै टाढा राख्नुहोला, किन भन्दाखेरि बच्चाहरूले यो खाइदियो भने उहाँहरूलाई पोइजनिङ जस्तो पनि आउन सक्छ। र यो कुराहरू चाहिँ हामीले विशेषतः यो जुन ब्लिचिङ पाउडर र फिनोल चाहिँ भुइँ पुस्न, टोयलेट बाथरुम सफा गर्न प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। र आफूले लगाएको कपडाहरू, आफू सुतेका बेडसिटहरूको लागि चाहिँ हामीले सोडियम हाइपोक्लोराइट युज गर्नु पर्दो रहेछ भन्ने कुरा पनि सिक्यौँ। यस प्रोग्राममा आएर मिसेस लक्ष्मी राईज्यू र मिसेस सरिता निरोलाज्यू जुन आउनुभयो र उहाँहरूको आफ्नो अमूल्य समय दिएर चाहिँ सम्पूर्ण नेपालीहरूलाई डिसइन्फेक्टेन्टबारे जुन जानकारी दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको साथी डाक्टर भूपेन्द्र अर्को यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित रहन्छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।